स्वतन्त्र पार्टी रास्वपाका बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हरिप्रसाद कडेल पक्राउ परेका छन्। उनले सञ्चालन गर्ने इन्स्टिच्युटले नक्कली प्रमाणपत्र किन्ने गरेको पाइएको रूपन्देही प्रहरीले पक्राउ गरेको डीएसपी सुरज कार्कीले बताए। यसअघि भदौ 1 गते रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 बेलही बस पार्कबाट भारतीय नागरिक 25 वर्षका अभिषेक यादव पक्राउ परेका थिए। उनको साथबाट नेपाल र भारतका विभिन्न शैक्षिक संस्था र विश्वविद्यालयहरूका नक्कली शैक्षिक प्रमाणपत्रहरू, स्टाम्प, हेलोग्राफी तथा स्टिकरहरू प्रहरीले बरामद गरेको थियो। उनले प्रहरीसँग ती कागजात तथा सामग्री कडेलले माग गरेको बयान दिएका छन्। त्यसपछि उक्त कार्यालयको सञ्चालक चितवनको कालिका नगरपालिका 5 बस्ने 50 वर्षका हरिप्रसाद कडेललाई पक्राउ गरेको रूपन्देही प्रहरीले जनाइएको छ। उनलाई बिहिबार पक्राउ गरेर रूपन्देही लगिसकेको छ। कडेलले माग गरेपछि भारतीय नागरिकले ती प्रमाणपत्र भारतमै छापेर नेपाल ल्याएका खुलेका छ। चितवनको लाइन्स चोकमा कार्यालय खोलेका कडेलले नक्कली प्रमाणपत्र किनबेच गर्ने गरेको पाइएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार। डेङ्गुको संक्रमण 74 जिल्लामा फैलिएको छ। पानी पर्न थालेपछि डेङ्गु संक्रमण पछि बढ्न थालेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गौकर्ण प्रसाद दाहालका अनुसार 3247 जनामा डेङ्गु संक्रमण देखिएको छ। पछिल्लो एक सप्ताहमा 211 जनामा डेङ्गु संक्रमण देखिएको छ। यसैगरी डेङ्गु संक्रमणबाट 2 जनाको निधन भएको छ। कोशी प्रदेशमा 568, मधेस प्रदेशमा 62, बागमती प्रदेशमा 675, गण्डकी प्रदेशमा 914, लुम्बिनी प्रदेशमा 551, कर्णाली प्रदेशमा 93 र सुदूरपश्चिम प्रदेशमा 384 जनामा डेङ्गु संक्रमण देखिएको प्रमुख डाक्टर दाहालले जानकारी दिए। पानी पर्ने क्रम जारी रहेकोले सर्वसाधारणलाई सतर्कता अपनाउन समेत उनले आग्रह गरे। पानी जम्ने सफा ठाउँमा एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेले फुल पार्दछ र ती फुलबाट लार्भा निस्किन्छ। ती लार्भा वयस्क भएपछि त्यसले टोकेपछि डेङ्गु रोग लाग्छ। डेङ्गु रोकथामका लागि सरकारले प्रत्येक शुक्रबार लामखुट्टे खोज र नष्ट अभियान सञ्चालन गरेको छ। सन् 2024मा डेङ्गु संक्रमण 76 जिल्लामा फैलिएको थियो भने यसबाट 15 जनाको मृत्यु हुन साथै 41,865 जना संक्रमित भएको थिए।